2081 सालमा बाह्र गाउँ चलचित्रले एक्सनमा तहल्का मचाएपछि पछिल्लो समय ब्याक टु ब्याक थुप्रै एक्सन फिल्महरू धमाधम बनिरहेको छ। तर दर्शकले भने विराज र समीरलाई बाहेक अरू नायकहरूलाई एक्सनमा पत्याइरहेका छैनन्। 2082 सालमा थुप्रै एक्सन फिल्महरू रिलिज भयो, तर विराजले अभिनय गरेको राम नाम सत्य र समीरले अभिनय गरेको बलिदान चलचित्र बाहेक अरू एक्सन फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सकेन। 1 करोडको पनि ग्रस कलेक्सन गर्न सकेन। दर्शकले भने विराज र समीरलाई मात्र एक्सनमा पत्याए 2082 सालमा। र 2083 सालमा पनि थुप्रै एक्सन फिल्महरू आउँदैछ, तर दर्शकको मुखमा भने विराज, समीर र निखिलको नाम मात्र गुम्जिरहेको छ। 2083 सालमा विराज भट्टको पनि एक्सन फिल्म आउँदैछ भने समीर भट्टको पनि एक्सन फिल्म आउँदैछ। त्यसैगरी एक्सनको किङ निखिलको पनि एक्सन फिल्म आउँदैछ। लामो समयको ग्यापपछि यो 2083 सालमा निखिलले आचार्य फिल्मबाट कमब्याक गर्दैछन्। लामो समयदेखि आचार्य चलचित्र चर्चामा छ। सुन्नमा आएअनुसार आचार्य चलचित्रमा निखिलले अहिलेसम्मकै दमदार र अहिलेसम्मकै खतरा एक्सन गरेका छन्, जुन एक्सन हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो 2083 सालमा पनि एक्सनमा निखिल, विराज र समीरले नै राज गर्ने देखिरहेको छ। बाँकी एक्सन फिल्महरूको खासै चर्चा यतिखेर भइरहेको छैन। 2083 सालको दसैँमा बाह्र गाउँ आउँदैछ। बाह्र गाउँमा विराज भट्ट र समीर भट्टले एक्सनमा तहल्का मचाउनेछन् र आचार्य फिल्ममा निखिलले एक्सनमा तहल्का मचाउनेछन्। लामो समयदेखि एक्सन हिरो भन्ने बित्तिकै दर्शकहरूको मुखमा विराज र निखिलको नाम आउने गर्दथ्यो, तर पछिल्लो समय समीर भट्टले बाह्र गाउँ चलचित्रबाट डेब्यू गरिसकेपछि यतिखेर एक्सन हिरो भन्ने बित्तिकै दर्शकहरूको दिमागमा, मुखमा विराज, निखिल र समीरको नाम आइरहेको छ। यी तीनजना बाहेक अरू एक्सन हिरोले अभिनय गरेको चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छैन, खासै दर्शकहरूले पत्याइरहेका छैनन्। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। यो वर्ष एक्सनको किङ निखिल आचार्य लिएर आउँदैछन्। त्यसै गरी एक्सनको टाइगर विराज भट्ट, एक्सनमा पछिल्लो समय तहल्का मचाइरहेका समीर भट्ट बाह्र गाउँ 2 लिएर आउँदैछन्। हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छ? हजुरहरूलाई विराज, समीर र निखिलमा कसको एक्सन दमदार लाग्छ? कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।